यही अदुवाको पैसाले पनि एउटा परिवारलाई थोरै भए पनि पुग्छ भन्ने मेरो आशा नि। 10 किलो अदुवाको लागि पनि दोकान त खोलिदियो है, बिक्री त हुने भयो। अब अदुवाको दाम राम्रो अदुवा पायो भने 5-6 हजारसम्म छ। 900 रुपियाँ पाएँ भएन, 900 रुपियाँ भयो नि त कति भयो नि। हामी चाहिँ अब हिँड्न थालेको आसामको लागि, आसाम शिवसागरको लागि हिँड्न थालेको। अहिले म मात्रै यसरी उफ्रेको, म मात्रै बोलेको सुन्नु आसाममा, तर मेरो पछाडि पनि एउटा टिम छ पुरै। यो एउटा टिम हो। एकजनाको सहयोगले एकजनालाई पुग्छ भने दुईजनाको सहयोगले दुईजनालाई पुग्छ। र यो त्यसले कहाँसम्म पुग्ने रहेछ त थाहा हुन्छ भोलिसम्म। आएर 500 रुपियाँ आसाम पुलिसले लुटी छोडो। स्वागत छ मेरो न्यू ब्लगमा। ल अहिले चाहिँ म हिँडेको अदुवा बेच्न। मैले भनिरहेको थिएँ नि अस्ति अदुवा लिएर जाने, अदुवा लिएर जाने भनेर। अनि कतिजनाले कति कति सहयोग गर्नुभयो, धेरै सहयोग हाम्रो 50,000भन्दा माथि सहयोग आइसकेको छ। अहिले भनौँ न कति आएको सबै कता कता कति कति कलेक्सन भयो भनेर। पहिला त अदुवा लिएर जाने। अब यस्तो हो कि यो अदुवा चाहिँ मैले हिजो बेच्न लाने भनेको, हिजो भ्याइनँ अदुवा बेच्न लान। यो चाहिँ आसाम लाने, मैले आसामको शिवसागर लाने यो पैसा भन्थेँ। यही अदुवाको पैसाले पनि एउटा परिवारलाई थोरै भए पनि पुग्छ भन्ने मेरो आशा नि त। जति सकिन्छ यो रूपाको सहयोग हो, यो रूपाको, रूपाले दुःख गरिकन, रूपाले निकालिन्, रूपाले त्यो भ्याइ नभ्याइको भए पनि रूपाले गरिकन यो रूपाको सहयोग हो। ल सबैजनाले धेरै धेरै सहयोग गर्नुभयो, कता कताबाट गर्नुभयो सबैजनाले। म भनौँ ल अब म भ्याएँ भने अहिले चाहिँ म एकदम आज म शिवसागर जाने हो, त्यही भएर एकदम धेरै हतार छ मलाई। त्यहाँ दुगुरा दुगुर छ, अदुवा पनि लिएर जान्छ। उहाँहरूको नाममा मैले यो अदुवा धोएँ अनि नलाँदाखेरि त नराम्रो हुन्छ। त्यही भएर अहिले चाहिँ जुन हातमा जति पनि पर्छ 500, 1000, 300, 200 जति पनि पर्छ, तर एउटा परिवारलाई एउटा पानीको बोतल त आउँछ भन्ने मेरो चाहिँ सोच छ क्या। अहिले उहाँ केटाकेटीले खाना पाएनन्, रोएर बस्छन्, कसैको बाउआमै छैनन्, कसैको घरद्वारै छैन, वस्तुभावै छैनन् भने कतै दुःख छ होला। त्यही भएर हजुरले पनि यो भिडियो हेर्दै गर्दा म भोलि शिवसागरमा हुन्छु होइन, यो भिडियो हजुरले हेर्दै गर्दाखेरि म शिवसागरमा हुन्छु, त्यतिखेर हजुरले पनि सहयोग गर्नु। हजुरको सहयोग कहीँ खेर जान्न। नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने जोड्नु भएको छ भने म शिलङ मेघालयबाट सबैको सहयोग लिएर जाँदैछु यहाँबाट। मेरो मात्रै होइन, मैले त केही गरेको छैन, म त खालि भनेको र बोलेको मात्रै छु। सहयोग गर्ने अरू नै हुनुहुन्छ, कताबाट आएको सहयोगहरू। अनि हिजो म बाह्र पत्थरतिर गएको थिएँ, कलेक्सनहरू गर्थेँ। भन्दै जाउँला, भिडियोहरू हेर्दै जानु लास्टसम्म के के हुन्छ। अहिले चाहिँ पहिला बिट्टुलाई नि स्कुल पुऱ्याउँछु, स्कुल पुऱ्याउनु टाइम भयो। राति म 12-1 बजे सुतेर पनि अहिले बिहानै उठेर अझै दुगुरा दुगुर गर्दैछु। ती नानी बालकालाई तिनीहरू सुतेछैनन् कति दिन भयो, म त एक दिन नसुतेर के हुन्छ भन्ने मेरो चाहिँ त्यो छ। अब तिनीहरू कति दिनबाट खाएको छैनन्, मैले एक दिन नखाएर के होला चाहिँ, के नै होला चाहिँ भन्ने खालको सोच्छु मैले चाहिँ। रूपाले नै अदुवा तयार गर्ने, दुईवटा पाना किन राखेको फेरि?
कुन यो अलिकति खाना
ए भइहाल्छ ल। ल यो अदुवाको पनि धेरै नपरे पनि 500 1000 रुपियाँ पक्का पर्छ।
500 त पर्छ, 1000 रुपियाँ
नपरे पनि 200 परेछ भने नि एउटा परिवारलाई एक दिनको खाना पुग्छ, मेरो त त्यो सोच छ। ल हजुरले नि गर्नुभएको छैन नि, स्क्यानर दिइरहेको छु मैले। हेर्नु हजुरहरूले भिडियो हेर्दै गर्दा म शिवसागरमै हुन्छु, त्यतिखेर कतै एटिएम खोजेर भए पनि एक दिन दुई दिन बसेर भए पनि म राम्रोसँग सहयोग गरेर आउँछु। ल हजुरले एकदम धेरै धेरै सहयोग गर्नु सबैजनाले धेरै धेरै धन्यवाद। मैले अहिलेसम्म गाडीको व्यवस्था गरेको छैन, गाडी जाँदा आज जाने हो, तर गाडीको व्यवस्था अझसम्म गरेको छैन, किन हिजो बेलुका ढिलो आएँ नि त म, राति आएको थिएँ। अनि एडिटिङ गर्दा के गर्दा मेरो 12 1 2 3 कति बजिसक्यो थियो, मैले घडी पनि नहेरी कति आधा एडिटिङ गरेँ, एडिटिङ गरेँ उठेर, अनि त्यसपछि बल्ल भिडियो अपलोड गरेँ। अब गाडीको व्यवस्था मैले गरेको छैन, अब कसै त माग्ने हो न गाडी, यही जिप लिएर जाने हो न, अब के गर्ने अहिलेसम्म मैले सोच्नै सकेको छैन। जिप त छ घरमा, नभएको होइन, जिप त्यहाँ छ हौ, जिप छ, तर जिप लिएर जाने नि कसरी जाने रुटै थाहा छैन मलाई। रुट थाहा भएको मान्छेलाई लिएर जानु पऱ्यो। अनि उहाँ गएर कसलाई भेटिन्छ राम्रो मान्छे, फोन त गरेछु मैले एक दुईजनालाई, भने राम्रो मान्छे मलाई चाहिँ त्यो पैसा सबैकोले दुःख गरेर कमाएको पैसा राम्रो हातमा परोस्, नराम्रो हातमा नपरोस्, ठाउँमा पुगोस् पैसा, सबैले मिहिनेतले कमाएर पठाएको मलाई विश्वास गरेर त्यो पैसा चाहिँ एकदम ठाउँमा पुगोस् भनेर एकदम टेन्सन परिरहेछ। अब कसरी त्यसलाई गर्ने, व्यवस्थित गर्न छ, राम्रोसँग सोचेर विचार गरेर बुझेर मात्रै गर्नुपर्छ। यत्तिकै हावामा गएर त्यहाँ पैसा दिँदा पनि नराम्रो हुन्छ। यस्तो हाउडे हाउडेमा गयो पैसा दियो बाँडो आयो त्यस्तै त हुँदैन। कुनलाई जरुरत छ पैसाको यतिखेर बुझेर मात्रै पैसा दिनु एकदम आवश्यकता छ यतिखेर। त्यही भएर चाहिँ त्यो गर्नु एकदम जरुरी छ। त्यही भएर सोच्दैछु यहाँ के के गर्ने भनेर विचार गर्दैछु। हजुरले पनि सही सपोर्ट गरिराख्नुहोस् छ। भिडियोलाई सबै घरमा सेयर गरिदिनु, ठाउँ ठाउँमा पुऱ्याइदिनु, हजुरको आफ्नो आफन्त छन् भने भनिदिनु, यस्तै यस्तरी पैसा उठाएर यस्तरी यस्तरी सहयोग गर्दैछन् भनेर सबैजनासँग पुऱ्याइदिनु। अब एक दुईजनाले नराम्रो नि भन्न सक्छन्, अब त भन्ने कुरा भन्दै गर्छन् मान्छेहरूले, खुट्टा तानी काम गर्दै गर्छन् खुट्टा तानी, तर मैले चाहिँ कसरी खुट्टा ताने भनेर त्यस्ता ती नाना बाला अब अहिले बिचरा खानै पाएको छैनन् यतिखेर, त्यस्तालाई सहयोग नगर्न चाहिँ म पछि चाहिँ हट्दिनँ, म अगाडि बढिरहेको छु, म सहयोग गरिरहेको छु। यस्तै नै म आफू सही हुन्जेलसम्म मेरो मन सफा छ भने मलाई कसैले केही भनेर मलाई लाग्दैन लाग्दैन, भन्न त भन्दैन, एक दुईजनाले खुट्टा तानी धेरै हुन्छन्, तर भए पनि मेरो मन सफा छ भनेपछि म सहयोग पुऱ्याउँछु क्या। ल म यस्तै दुगुरा दुगुर गर्दाखेरि चाहिँ सहयोग गर्ने मलाई भाइ छन्, अनि वर्षा छिन्, माथि करण गनु सबैले भएर सहयोग गर्छन्, नभए म एक्लै यस्तै दुगुरा दुगुर गर्ने कहाँ भ्याउँथेँ, यत्रो गाई भएको मान्छे। तर भए पनि सबैले सहयोग गरेर भ्याइरहेको छु अहिलेसम्म, सबैको मन छ सहयोग पुगोस् उहाँसम्म भन्ने, त्यही भएर दुगुरा दुगुर गरेर सबैले भ्याइरहेछन्। हजुरले पनि थोरै थोरै सपोर्ट गर्नु।
ल बस्नुहोस्। वर्षा छिन् एउटी बिहान बिहान बिट्टुलाई स्कुल तयार गरिदिन्छन्, मैले भ्याइ नभ्याइ भए पनि वर्षाले सहयोग गरिदिन्छन्। धन्यवाद वर्षा, thank you वर्षा। पहिला बिट्टुलाई स्कुल पुऱ्याएर आऊँ, त्यसपछि कुराकानी हुँदै गएको छ, हेर्दै गर्ने भिडियो। अनि बिट्टु जान, म शिवसागर जान्छु, त जान्छस्
जान्छु।
स्कुल? फेरि को जान्छ?
स्कुलको जाँदा
अँ ल ल बिट्टुलाई स्कुल पुऱ्याइदिएँ। अब जान्छु, पहिला अदुवा बेचेर आउँछु, कति पर्दो रहेछ हेर्नु। पहिला अदुवा बेचेर जाऊँ, अनि त्यसपछि प्लान गरौँ न के गर्ने कस्तो गर्ने भनेर। उप्लिङमा आएँ अदुवा बेच्न ल, उप्लिङमा अदुवाको दोकान छैन त अहिले त। हाँसाल दाइ, उप्लिङमा अदुवाको दोकान बन्द भयो क्या हो? खुल्छन्? 10 किलो छ, 10 किलो।
ल्या 10 किलो त ल्या।
किन?
यो सटर खोलेको ढाकेको भए पनि फाइदा हुन्न।
अनि थोरै हुन्छ नि त मेरो लागि त, हामीलाई त थोरै थोरै जम्मा गर्नु छ क्या, थोरै भए पनि चाहिएछ। ल 10 किलो अदुवाको लागि पनि दोकान त खोलिदियो है, बिक्री त हुने भयो अब। यहाँ नि अदुवा रहन्छ गोदाममा, जबरजस्ती राख भनेको म अनि ढिलो हुन्छ नि त अहिले। 12 किलो रहेछ हाम्रो अदुवा, 80 रुपियाँ किलोले 12 किलोको 6000 डे। अहिले अदुवाको दाम राम्रो अदुवा पायो भने 5-6 हजारसम्म छ। हाम्रो यस्तो कुहिएको अदुवा नि यतिको 900 रुपियाँ पऱ्यो अहिले, काटकुट गरेर 1 किलो काटेर भए पनि 900 रुपियाँ पऱ्यो ट्याक्कै। ल ट्याक्क 900 रुपियाँ पाएँ अदुवाको, यो 900 रुपियाँ पनि थपियो अब यसमा एड भयो 900 रुपियाँ रूपाको तर्फबाट है यो चाहिँ। अब जान्छु म घरतिर सिधै, घर गएर प्लान गर्नु पऱ्यो के गर्ने भनेर। हेर्नुहोस् हाल दाइ, 900 रुपियाँ पाएँ भएन, 900 रुपियाँ भयो नि त, कति भयो भयो नि। म त उम्लाकोट आइपुगेँ बिटुवा लिएर, बिटुवा स्कुलबाट उम्लाकोट लिएर आइपुगेँ। चढ्ने तक्ता छैन, तक्ता ग्याला तक्ता थोक्न पऱ्यो, अस्ति लहर छोडेको थिएँ नि त, आज लिएर आएको, तक्ता लिएर आएको। अझै हाम्रो यहाँ प्लानै बस्छ। जा बिट्टु त मामा घर जाने घर आइज।
त्यसो चिया खान्न त?
चिया बनाउनुहुन्छ र?
चिया पकाउनु
चिया नि के खान्छु नि, भात बिहान भात सितो पस्दैन पेटमा, घर गएर भात खाने भने टन्न हातमुख धोएर।
फेरि मैले यहाँ भात थियो, तरकारी झोल छ।
होइन भयो पर्दैन भात, म घरै गएर खाइहाल्छु। चिया बनाउन सक्यो? ल खाएर जाऊँ, रातो बनाउनु है। ल हामी चाहिँ उम्लाकोटबाट हिँडेको 2 बज्न थाल्यो, यहाँ त उता सल्लाह गर्दा सोद्धा यताउता गर्दाखेरि 2 बज्न थाल्यो। अझै हाम्रो फिक्स भएको छैन, जान त पक्का जाने हो, तर अझै फिक्स भएको छैन। ल ठुलोमा बस्नु गयौँ हामी। ल
उता छोरो पस्नु पाएको छैन।
हो र छोरो पसेन र? ल म त यसलाई पनि भुलिदिन्छु, म अनिलो छु नि त। ए त बाहिर पो रहेछ, हेर यार मैले त भुलिदिन्छु अहिले।
जनानी म जनानी म।
जनली होइन जुनली। अँ ल भयो, तैँले जितिस्। ल म घरमा आइपुगेँ, बिट्टु नि सुतो गाडीमा, गाडी त थिएन उनीहरू सुतिहाल्छ गाडीमा, बिट्टु सुतो। अब तयार गर्ने हामी जाने चाहिँ केमा अहिले भनौँ न एकछिनमा, तयारी गर्न थालेको कति पैसा लिएर जाँदैछु अहिले एकछिनमा भनौँ न त्यो पनि। पहिला बिट्टुलाई सुताइदिएर म चाहिँ तयार हुन्छु। ल हामी चाहिँ अब हिँड्न थालेको आसामको लागि, आसाम शिवसागरको लागि हिँड्न थालेको अहिले। केटाहरूले गाडी पनि धुँदैछन्, जिपै लिएर जाने हामी। कस्तो हुन्छ त अब ट्राई गरौँ, जाँदा जाने जिपै लिएर जाने, कहिले पुगिन्छ के पुगिन्छ थाहा छैन। तर गाडी भनेको 10,000 15,000 20,000सम्म गाडी भाडा भने, तर त्यत्रो भाडा किन दिने, हामी त सहयोग गर्न पो हिँडेको, त्यत्रो भाडा तिरेर त भएन, हामीसँग त्यत्रो पैसा छैन। यो पैसा भनेको सबैको सहयोगको पैसा, यसलाई त उहीँ बुझाउनु पऱ्यो। त्यही भएर म जिपे लिएर जाने, दिपमा धेरै खाएँ, 5,000को तेल खाला लिएर जाने। अनि करण गोपी गनु छन्, सबैजना सहयोग गर्दा हरिद्वार आइपुग्नु, गोपाल पनि आएँ। अब घर बसिन्छ आज, घर एक्लो छ नि त, फेरि यहाँ डर पनि हुन्छ। मन्जु आइसिन बोडीगार्ड, उम्लाकोटबाट मन्जु आइसिन दिदीको बोडीगार्ड, बिट्टु अनि गोपी पनि छ, गोपी नि आज यतै बस्छ। ए हामीलाई मलाई सघाउने, म मात्रै यसरी उफ्रेको, म मात्रै बोलेको सुन्नु सक्ला, तर मेरो पछाडि पनि एउटा टिम छ पुरै, यो एउटा टिम हो, यो टिम पुरै टिम छ कि एउटा, यतिजनाले सहयोग गरेर म आसाम शिवसागर जान सक्ने भएको छु, सबैजनाले सहयोग गर्न छ। अनि धेरै धेरै धन्यवाद अमर दाई, रामा फाउन्डेसनको अमर दाई, हजुरले गर्दा पनि अलि धेरै सहयोग पनि भयो यताउता गरेर। सुमन दाई, हजुरले धेरै कोसिस गर्नको हिजो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, बाह्र पत्थरमा बस्ने सुमन दाई। हामी चाहिँ अब हिँड्न थालेको, ल गाडी धुँदै गर्छन् केटाहरूले, हामी चाहिँ टिका सिका लाएर जानु पऱ्यो, टाढा हिँडेको काम हाम्रो सफल होस्। ल टिका सिका लगाएर हाल हाल चप्पल हाल, चप्पल चाहिन्छ उहाँ,
यही छ प्लास्टिक अर्को यसमा।
अरू अरू कच्चा कुचुक बनाएर हाल,
शुभयात्रा।
भयो केही हुने किन। ल ल फेरि लगाऊ, फेरि अर्कोमा लगाऊ।
राम्रो भयो। शुभयात्रा, आँटेको काम पुरा होस्।
ल
हजुरलाई पनि राम्रोसँग घर बस्नु, धेरै नमात्तिनु।
ल मम्मीको र सानीको ख्याल गर है बिट्टु है, सानो सानो हो कि धेरै ख्याल गरेर राख है मम्मी र सानीको है, कोही आएन भने भित्र पिस्तोल छ ठोकिदिइहाल।
ए नपुस।
हामी चाहिँ अब गाडी निकालेर हिँड्न थालेको, गर्नु ल यो ध्यान गर ख्याल गर है। म तिमीले पनि के त माथितिर तलतिर ख्याल गर्दै, हामी त विदेश हिँडेको केटा। हाम्रो लागि किन लामो यात्रा भन्दाखेरि फर्स्टचोटि यति टाढा हामी जिप लिएर जाँदैछौँ, यति टाढा हो नि, फर्स्टचोटि हो नि, यति टाढा जिप लिएर हामी पहिलोचोटि जाँदैछौँ। त्यही भएर हाम्रो लागि चाहिँ एकदम राम्रो यात्रा होस् सबैजनाले भन्नु। अनि स्क्यानरमा त्योभन्दा नि धेरै चाहिँ यो स्क्यानरमा पैसा हालिदिनु, हाम्रो मन यस्तै ठुलो हुन्छ, हामी झन् धेरै त्यहाँ सहयोग गर्न पाइन्छ, हामी मेघालयबाट यति धेरै सहयोग लिएर जान पाइन्छ, हाम्रो मेघालयबाट यति आयो सहयोग भन्न पाइन्छ त्यो ठाउँमा लगेर सबैको घर परिवारलाई एकजनाको सहयोगले एकजनालाई पुग्छ भने दुईजनाको सहयोगले दुईजनालाई पुग्छ। सबै सानो सानो सहयोग गरिदिनु होला। अझ मिठो माथि ल हामी चाहिँ हिँडेको ड्राइभर दुईजना छौँ हामी, गोपाल पनि छन्, म पनि छु।
हटे। Bye bye.
bye By. ल हामी चाहिँ बाह्र पत्थर जाने भनेर आएको थियौँ, तर धेरै बेरसम्म हामी यहाँ बस्यौँ होइन, तर एउटा कल पनि आएन। अब पर्सनल मसँग कसैको नम्बर पनि थिएन, तर हिजो एक दुई चारजनाले भन्नुभएको थियो मलाई भाँडा थियो यहाँ भनेर, र केही भएन। त्यो भाँडा पनि अर्कोचोटि फेरि गइन्छ या अन्तै ठाउँमा व्यवस्था लाउन सकिन्छ, धेरै छन् दुखी गरिब। आज चाहिँ हामी अब सिधै यहाँबाट जाने, बाइपास चाहिँ हुँदै जाने, अब सिधै यहाँ तल बाइपास छ। तेल चाहिँ हामीले यहाँ हालेर जाने, शिवसागरसम्म तेल कति खाँदो रहेछ त यहाँबाट, शिवसागर आसामको शिवसागरसम्म कति तेल खाँदो रहेछ थाहा हुन्छ। फुल गरेर जान्छौँ, आउँदाखेरि फेरि हजुरलाई भनौँ न यति तेल खाँदो रहेछ भनेर जिपले शिवसागरसम्म कति तेल खाँदो रहेछ आज हालेर जाऊँ, फुल गरौँ। भैया फुल गर्दो त, फुल गर्दो फुल। आसाम जा रहा है शिवसागर, पता है ना सबै 2400 रको म यहाँ दिन्छु नि त, म यहाँ दिन्छु नि त रको।
1500 हाल्छु हेर।
अँ 1500 हाल्दैन न, म रको यहाँ दिन्छु। ट्याक्क 2400को तेल हाल्यो भने आएर यो तेलले कहाँसम्म पुग्ने रहेछ त थाहा हुन्छ भोलिसम्म कति तेल लाग्दो रहेछ, के लाग्दो रहेछ, शिवसागरसम्म कति घन्टा रहेछ, यहाँबाट किलोमिटर पनि भनौँ ल, कता कता के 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 हुन्छ हेर्दै जाने भिडियो चाहिँ। ल बस्नु अब जाऊँ सिधै हामी जोराबाट होइन, जोराबाट हो नि।
अँ जोडा बाटो।
ल हामी ट्याक्क कति बज्यो, 8 बजेर 45 मिनट जाँदाखेरि होइन, हेर्नु घडी, हेर्नु घडी, घडी देखाउनु त एकपालि।
8:45।
अँ 45, म के हान्थेँ, म फेरि ट्याक्कै भनिदिन्छु कि 8:45मा हामी जोराबाट आइपुग्यो। ट्याक्क जोराबाटमा छौँ, गाडी यहाँ राखिदियौँ। अब यहाँ चाय भए पनि पिएर जाने, पानी चाय पिएर जाने। अब चाहिँ यहाँलाई सिधै उही नौगाउँ जाने भनेर पहिला चार्जर पिएर जाऊँ, यहाँ बसेर एकछिन यहाँसम्म आइयो, सिधै आयो हामी, यताउता नरोकी यहाँ आइपुग्यो। जिपमा भयो नि हामी जाँदैछौँ शिवसागर, हेर्दै गर्ने भिडियो। ल यहाँ आएर हामीले नास्ता गर्न थालेको, रोटी चटनी अनि सब्जी छ, रोटी चटनी सब्जी खाएर जाने। अब यहाँबाट अब कतिखेर खाना खाने थाहा छैन, मामा घरमा गएर खाने हो, मामा घर बस्ने आज राति कतिखेर पुगिन्छ त्यो पनि थाहा छैन। ल यहाँ चाहिँ खाएर जाने, अब भोक पनि लाग्यो, हामी बिहान अघि खाना पनि नखाइ आइयो।
ल ल राख ल, भित्र सुतो।
एउटैमा हो हामीले यहाँ सुक्खा रोटी लिएर आइज भनेको, सुकेको रोटी लिएर आइज, टोक्नै सकिन्न त्यो, कति साह्रो पनि रोटी नि मजाले चबाउनु है। भोलि फेरि उहाँ सहयोग गर्दा पेन तान्दै दुगुर्दै गर्नु पऱ्यो, अलिक मजाले चबाएर निल्नु
मिठै छ खाना।
मिठो होइन, भोलि उहाँ पेन तान्दै दुगुर्दै गर्नु पर्ला भनेको। ल हामी चिया खाएर निक्ल्यौँ बाहिर, 350 रुपियाँ भएछ चिया खाएको। म यत्रो दाम छ भनेर थाहा पाए त हामी पस्दैनौँ, तर धेरै नि खाइएन, एउटा दुइटा रोटी सुकेको रोटी, सुकेको रोटी, सुक्खा रोटी नै सुकेको रोटी खाइयो र 350 भएछ, एकदम दाम धेरै। तर हामी यस्तो दाम छ भने पस्दैनौँ, साँच्चै हामीलाई जोगाउनु छ। तर यो चाहिँ मैले पर्सनल हो, यो चाहिँ होइन है, मैले फोनबाट बिल्कुल तेल चाहिँ हालेको, मैले नहालेको भने त ठाउँ नि भएन, तेल चाहिँ हालेको, तेल चाहिँ म हाल्छु पनि, त्यही पैसा हाल्छु, मसँग त्यत्रो त्यत्रो पनि छैन, म पनि त्यस्तो त्यस्तो मान्छे हो। तर खानापिना चाहिँ म सकेसम्म अब अहिले त गएर मामाहरू घरमा बसिन्छ, मैले त्यस्तै त्यस्तै ठाउँ खोज्दैछु बस्ने ठाउँ, कता कता खाना फ्री पाइन्छ त्यहाँ पनि हामी खाँदै खाँदै जान्छौँ। तर यहाँको चाहिँ अब पर्सनल खाएको, कसैलाई माया लाग्छ भने चाहिँ अब यो गौतम भाइलाई भनेर 350 रुपियाँ हालिदिन सक्नुहुन्छ, माया लाग्दैन भने त छोडिदिए भयो। अझै त्यहाँ त धेरै हाल्नु, 350 रुपियाँ ट्याक्कै हालेर गौतम भाइलाई भनेर भन्नुहुन्छ भने त्यो पैसा म राख्छु, अब धेरै हाल्नुहुन्छ भने अब भन्दै भन्नुहुन्छ भने कमेन्टमा पनि म त्यो पैसा राख्दिनँ नि त, पर्सनली मेरो खर्च भयो। ल ठिकै छ, अब हामी चाहिँ यहाँबाट जान्छौँ अब सिधै कहाँसम्म पुग्छ हेरौँ न, अझै छ धेरै नै छ जानलाई। नौगाउँ भनेको नौगाउँ भन्दा नि नौगाउँतिर त त्यता हो, मामा घर पनि यहाँबाट 2-3 घन्टा अझै छ होला। हेर्दा म चाहिँ कस्तो कस्तो हुन्छ, कति कहाँसम्म पुगिन्छ, जाँदै जाँदै गरौँ।
ल ठिकै ल, नभए हामी होइन स्टार्ट गर्नु त भएन नि हामीले।
ए ढेकाल्नै पर्छ, ढेकाल्नै पर्छ, हाम्रो गाडी साँच्चै भन्दा नि फेरि लाइट जलाउनु नहुने, ढेकाल्दै जानुपर्छ, तर पनि हामी जान्छौँ, हामीले छोड्दैनौँ, ढेकाल्दै भयो भने हामी पुग्छौँ के।
ल ट्राई गर त।
ल स्टार्ट गरेर हेरौँ है त, लाइट जलाउने नि के हुँदो रहेछ क्या भाइ? ए ठी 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 भन्नु।
ल ल
ल ल ढेकाल्नु न, यस्तरी पुगिन्छ हामी, हजुरलाई विश्वास लाग्छ नि पुगिन्छै पुगिन्न भनेर, पुगिन्छ हेर्नु न। ल ढेकालो, गाडी स्टार्ट भइसक्यो, अब चाहिँ हामी हिँडेको हुन्छ, हामी पुगिन्छ।
गइराखौँ।
हजुरलाई लाग्छ? लाग्छ विश्वास, हजुरलाई विश्वास छ, त्यत्रो पैसा दिएर पठाउनु आउँछ, यत्तिकै पठाउनु आउँछ, गौतम भाइको विश्वास छ र यत्रो पैसा सबैले सहयोग गरेर लगभग पनि 60,000 माथि कलेक्सन भइसकेको छ।
हो अगाडि त
ल जाऊँ। भयो के हो
अँ भयो हो। के
यति गर्मी छ यो ठाउँमा, फेरि हामी शीतल ठाउँबाट आएको, यस्तो गरममा पाक्यो होला त यहाँ आएर। हामीले दुईवटा टुलगेट भेट्टाइसक्यो, एउटा उहाँको होइन 100 रुपियाँ, उहाँको 100 रुपियाँ दिएर आइयो।
यहाँ चाहिँ थाहा छैन कति रुपियाँ लिन्छ।
अझै एउटा छ।
अझ एउटा छ नि, तिनवटा टोलगेट भेटाइन्छ आज मात्रै तिनवटा, भोलि थाहा छैन भोलि कतिवटा भेटाइन्छ भनेर। हाम्रो फेरि गाडी बन्द गर्नुहुन्न, यस्तै बस्ने है, तुर्र गरेर बस्नु। छोडिदियो छोडिदियो छोडिदियो। सानो गल्ती हामीबाट नै भयो, के भन्दाखेरि हामीले पोस्टर नलगाइ आइयो, त्यही भएर फ्री होइन। पोस्टर लगाएर गाडीमा आयो भने फ्री अरे यहाँ, टी सर्ट या त पोस्टर गाडीमा लगाएर आउने पनि फ्री। अहिले यतिखेर हजुर नयाँ नयाँ आउँदै हुनुहुन्छ भने गाडीमा एउटा पोस्टर लगाएर आउनु, आसामको लागि यस्तरी यस्तरी हिँडेको भनेर फ्री हुने रहेछ। बल्ल थाहा हुँदैछ मलाई चाहिँ, थाहा थिएन। अब चाहिँ हामी बनाउने कोसिस गर्छौँ, अगाडि गएर कतै छ भने ठाउँ बनाउँछौँ। फ्री भन्दा पनि धेरै टोलगेटको पैसा पनि धेरै लाग्छ नि त। अहिले हामीले गर्दा गर्दै 300 रुपियाँ लगभग तिरिसक्यौँ टोलगेटको, त्यसले भए पनि धेरै सहयोग हुन्छ उता।
टुलेट कम्ती नै नि हामी।
अब कहाँ खोज्छौँ, अब टोलगेट त खोज्न पर्छ। त्यसले भन्थ्यो भर्खरै तैँले स्क्यान गरिसकिस्, पेमेन्ट गरिसकिस्, अब हुन्न नभए अघि नै भनेको हुन्थ्यो भनेको कुरो चाहिँ हामीलाई थाहा थिएन, गल्ती भयो त्यो चाहिँ। लगभग हामी 150 किलोमिटर यता आइसक्यो शिलङबाट। अब यहाँ चाहिँ हामी ब्यानर बनाउने तयारी गर्छौँ। ब्यानर बनाउँदै बनाउँदै भैया यो ब्यानर बनाइकया थोडा ओ नहीं मिला त, ओ जिरोक्स भी नहीं निकलते, मसिन त रहेछ बिग्रेर रहेछ। आउनु अगाडि,
पानी किन न त आइज।
ल पानी किनेर जाउँ, यहाँबाट पानी किनेर जाउँ। हामी 150 किलोमिटर आयो, कुन ठाउँमा आइयो भनेर पनि थाहा भएन, अहिले एकछिनमा थाहा होला कुन ठाउँमा आयो भनेर। लोकेसन पनि हामीले हेरेको छैन, भर्खर झऱ्यो गाडीबाट। 150 किलोमिटर त आइयो अहिलेसम्म यहाँसम्म शिलङबाट यहाँसम्म। गाडी बिल्कुल रोकेको छैन, त्यो एक जग्गा रोकियो, कहाँ भन्नुहुन्छ भने तेल हाल्न, तेल त हाल्नै पऱ्यो होइन, त्यहाँ जग्गा रोकियो त्यो रोटीहरू खान। अनि त्यसपछि यहाँ रोकेको थियो पनि यो जिरोक्स मसिन देखा नरोकेको छैन, कुदाएको कुदाइ कुदाएको कुदाइ आएछौँ यहाँसम्म आइपुग्यो। कसैलाई पास लिन पनि दिएछौँ, त्यति स्पिड आएछौँ हामी, किनकि हामीलाई अघि गएर छिटो गएर छिटो सुत्न पनि छ नि त, भोलि बिहान छिटो उठेर जान छ। तर कुदा कुदाइ छौँ, हेरौँ कतिखेरसम्म पुगिन्छ, अझै कहाँ पाइन्छ जिरोक्स गर्न। त्यो पाइयो भने ब्यानर लगाउने नि त्यहाँ पैसा कम्ती लाग्छ, मतलब लाग्दै लाग्दैन अरे कि त्यस्तो टुलगेटहरूमा पैसा लाग्दैन अरे। त्यो त्यहाँ चाहिँ जाने कोसिस गर्दैछौँ। ए बाटोसम्म चाहिँ स्टिङ समात्दै हुन्छ, अरू केही काम छैन, स्टिङ समात्ने हिँड्ने यहाँ।
जाऊँ न।
ल हिँड्नु, के स्टार्ट गरौँ क्या
बिग्रेको रहेछ ल। मैले घुच्याटेको नि।
हो र? ल यहाँ 200 रुपियाँ बाँच्यो, हामीले भनिदिएको मात्रै भरमा 200 रुपियाँ बाँच्यो। यहाँ ट्याक्कै टुलगेटमा आएको थियो, यहाँ फ्री भयो हाम्रो। अघि नै भन्न पऱ्यो भए हामीलाई थाहा भएन, त्यहाँ टुलगेटको मान्छे सिकाएको कहाँ हिँडेको थियो भनेर सोध्थ्यो, अनि हामी शिवसागर भनेको। अनि त्यसपछि चाहिँ यस्तो यस्तो भन गर भन्थ्यो, अहिले फ्री भयो।
आगे गाडी देखिछ।
जो बुझ्छन् के मान्छे भएपछि बुझ्छन्, दुःख दुःख यस्तो छ भनेर सबैले बुझेछन्।
दुःख, मान्छेको दुःख।
त्यही भएर सबैले सहयोग पनि गरिरहेछन् यतिखेरसम्म। अब टुलगेटमा धरी यस्तो सहयोग गरेछन् भनेपछि अरू जग्गा छोडिदिनु न, मान्छेको दुःख सबैले बुझेछन्। ल हामी चाहिँ यहाँ फ्री भयो, अब जान्छौँ अगाडि। 200 रुपियाँ बचाइयो त्यो। ल हामी आइपुग्यौँ कहाँ भन्दाखेरि यो नौगाउँ जाने बाटो। अनि कहाँ जान्छ अरे हर्दै यहाँबाट?
के भेलेगुडी नेपाली खुट्टी।
भेलगुडी, नौगाउँ, नेपाली खुट्टी कता कता भन्ने, शिवसागर पनि जाने यतै हो। हामी चाहिँ आइपुगेछौँ यहाँ। एकैछिन आराम गरौँ, गाडी पनि चेक गर्नु पऱ्यो नि त, गाडी के भयो, कता कता पूर्जाहरू फुत्के हेर्दा हेर, गराङ गुरुङ गरेर कता कता के के हो फुत्किएछन्, के के गर्छन्, ल हेर सबैतिर चेक गरौँ। टायर पनि छाम्नु त अर्दै कुन कुन तातो छन् के गर्छन्। वहाँबाट आयो नि त गाडी त, टाढैबाट पो आएको, नरोकी टाढाबाट आयो भनेपछि त चेक गर्नु पऱ्यो नि त गाडीलाई त। गाडीले साथ दिएछ, तातो छैन नि एउटा जात तातो, गाडी त खतरनाकै छ यो गाडी त नि, दिन्छ साथ दिन्छ।
एउटा जात
ल हामीले खाजामा चाहिँ नस्पति लिएर आएको छौँ घरबाटै,
त बनियो छैन। यहाँ दुई तिनवटा नसपति छ।
हो र?
खाजामा यहाँ चप्पल छ।
खाजामा नस्पति लिएर आयो, बिहा त नस्पति पनि। अब चाहिँ के खाने त, अब केही नखाने, एकछिन यहाँ बसौँ अनि त्यसपछि जाने।
खालस
आसामको पुलिसले लुट्यो हामीलाई, एउटा एउटा बाहना देखाएर लुट्यो। यहाँ आएर 500 रुपियाँ आसाम पुलिसले लुटी छोड्यो। यस्तो यस्तो काममा हिँडेको हामी भनेर भन्दा नि कागजपत्र देखाउँदा नि अहम मानेन, एउटा एउटा उसमा 500 रुपियाँ लुटी छोड्यो। लुटोस्, मान्छेलाई यतिखेर लुट्नै छ क्या। यस्तो यस्तो काममा हिँडेको भन्दा पनि छोडेन क्या। केटाकेटीको लागि यस्तरी यस्तरी मान्छे मरेछन्, तिमीहरूकै हजुरकै आसाममा हो भनेर भन्दाखेरि पनि तर पनि फाइन लियो। के गर्न सकिन्छ है, मान्छे होइन त, मान्छे होइ त होइन क्या। आसाम पुलिसको रेकर्ड एकदम आसाम पुलिसको नाम खराब गरेको यस्तो मान्छेले। पानी सानी लियौँ र चिप्स बिस्किट खायौँ। अझै लाग्यौँ 12:30 1 बजे नै कति बज्यो? 1 बजेन?
भएछ 12:30 भयो होला।
कति बज्यो? कति भयो हेर्नु टाइम? अनि टाइम पनि धेरै भइसक्यो, निन्द्राले पनि चाप्दिएको बल्ल।
1:30,
1:30 भयो नि, 1:30,
12:30। म त तर्सेँ।
12:30 भइसक्यो टाइम। हामी ट्याक्क मामा घर आइयो, यहाँ मन्दिर पनि रहेछ। त्यो भगवान् त पुलिसलाई टपक्क टिपेर लैहाल, एकदम राख्दैन राख। ल माइजू, ए फुपू सन्चै, नमस्ते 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 माइजू, नमस्ते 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 बहिनी। मामा पेट त जत्रा तत्रै रहेछ मामाको, होइन पेट त जत्रा तत्रै राख्नु रहेछ। ल हामी आइपुग्यो मामाहरू घर, आज यहीँ बस्ने। अनि भाइ भोलि हामीसँग तिमी नजाने होइन, हामीसँग भाइ जान्छ। पुलिस पाइन्न नि त्यस्तो बाटा, आज साह्रै दुःख दियो त पुलिसले। त्यो केटाकेटीलाई जम्मा गरेर पैसा लियो भन्छ यार हामीलाई। आज बस्ने व्यवस्था हाम्रो यहीँ हो। ल ब्लग पनि अब लामो भयो होला, आज ब्लग पनि म एन्ड गर्छु। ल आज ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।